यातायात व्यवस्था विभागले असार 1 गतेबाट बिहान 8 बजेदेखि बेलुकी 7 बजेसम्म काठमाडौँ उपत्यकामा मालवाहक सवारीको प्रवेश तथा सञ्चालनमा रोक लगाउँदैछ। यो निर्णयले मालवाहक सवारी साधन छिर्ने मुख्य नाका नागढुङ्गा सडकमा ट्राफिक जाम झनै बढ्ने भएको छ। त्यति मात्र होइन, रातको समयमा लोड अनलोड गर्न मात्र होइन, सम्बन्धित व्यक्तिलाई सरसामान बुझाउन पनि समस्या हुने ट्रक व्यवसायी बताउँछन्।
असार 1 गतेबाट जुन लागू गर्ने भनेर भनेको कुराहरूमा कस्तो कस्तो असर गर्छ भन्दाखेरि एक त मालवाहक सेक्टरको काठमाडौँ उपत्यकाभित्र छिर्नको लागि पार्किङको व्यवस्था नै छैन र एकतर्फी आउँदाखेरि भोलि गएर चाहिँ नि गाडी नागढुङ्गामा जुन गाडी पार्किङ गरेर राखिन्छ त्यसमा धेरै चाहिँ त्यहाँ गाडी जाम हुने, ट्राफिक जाम हुने सम्भावना पहिलो प्रथम त्यो छ त्यहाँ। र हामीले पार्किङको व्यवस्था नगरेसम्म यो लागू हुनलाई यो अनुचित छैन यो। र अर्को कुरो के छ भने यो जुन बेलुका 9 बजेपछि मात्रै अनलोड गर्ने भन्दाखेरि यहाँ हामीले सामानहरू अनलोड गर्नु पर्यो, त्यसमा लोड गर्नु पर्यो, त्यसको लेबरहरू हामीले चाहिँ नि पाउने सम्भावना छैन यसमा, हैन। त्यसपछिबाट चाहिँ नि अब माल ढुवानी गर्दाखेरि जुन पार्टीवालाहरूलाई जुन जिम्मा लाउनु पर्ने चिज हो, जुन हामी ढुवानीकर्ताहरूले, तर त्यो पार्टीवालाहरूलाई जिम्मा लाउनलाई राति चाहिँ 11, 12, 1 बजी चाहिँ उठेर त आउन सक्दैन। त्यस कारणबाट यो सम्भावना एकदम छैन। यो
काठमाडौँ उपत्यकामा मुगलिन नारायणघाट सडक हुँदै दैनिक 1500 मालवाहक सवारी साधन भित्रने गरेका छन्। ती सवारी साधनले ल्याउने विभिन्न सरसामान एकै पटक अनलोड गर्न त समस्या छँदैछ। रातको समयमा होटल नखुल्ने भएकाले मजदुरहरूलाई रातभरि काम लगाउँदा खाजा खान खुवाउन समेत नसकिने ट्रक व्यवसायी बताउँछन्।
1300देखि 1500 सवारी साधनहरूलाई अनलोड गर्नको लागि जुन मेन पावर छ त्यो मेन पावरको रातिको समयमा व्यवस्थापन गर्न सकिँदैन, किनभने यिनीहरू दिउँसोको समयमा गर्छन् र उहाँहरूको खाना खाने टाइम हुन्छ, उहाँहरूको खाजा खाने टाइम हुन्छ, उहाँहरूको चिया खाने टाइम हुन्छ। हामीले कुनै पनि श्रमिकहरूलाई खान पिउन सहित नदिएर काम लगाउन सक्दैनौँ। र पहिलो कुरा त रात्रिको समयमा 1300देखि 1500सम्मको सवारी साधन अनलोड गराउन सकिन्न। दोस्रो, अनलोड गर्ने श्रमिकलाई हामीले खानपानको व्यवस्था गर्न सक्दैनौँ, किनभने अहिलेसम्म पनि काठमाडौँ उपत्यकामा 9 बजेपछि कुनै पनि होटल दोकानहरू खुल्यो भने प्रहरीले गएर ट्याक ट्याक गरेर तपाईँ पसल बन्द गर्नुहोस्, सटर बन्द गर्नुहोस् भन्ने अवस्थामा एउटा कुरो खुवाउन सकिन्न। दोस्रो कुरो, काठमाडौँमा कुनै पनि दोकानहरू हामीले ल्याएका जुन सरसामान छन् ती सरसामान दिउँसोमै खाली हुने हुन्। उनीहरूको पसल दिउँसो खुल्ला भइरहेको हुन्छ, त्यही पसलबाट रिटेल बिक्री पनि भइरहेको हुन्छ, होलसेलरले सामान पनि ल्याइरहेको हुन्छ। भनेपछि रातिको समयमा उहाँहरू पसल थुनेर बस्नुहुन्छ।
दिउँसो उपत्यकामा मालवाहक सवारी साधन आउन नपाउँदा ट्रक व्यवसायी, चालक तथा सहचालक, सामान लोड अनलोड गर्ने मजदुर मात्र होइन, उद्योगी व्यवसायीसँगै उपभोक्ता समेत मारमा पर्ने भएका छन्।
योभन्दा अगाडि पनि यो चाहिँ यो जस्तो टिप्परको लागि मात्रै चाहिँ यो के अरे बेलुका 7 के अरे बिहान 7 र बेलुका चाहिँ नि 7 गर्दाखेरि धेरै असर गरिरहेछ। निर्माण सामग्रीको देखिनबाट लिएर धेरै कुराहरू असर गरिरहेछ भने फेरि अर्को फेरि असर हुने चिज यो मालवाहक ट्रकहरूलाई पनि अहिले जुन चाहिँ सरकारले ल्याउन खोजिरहेछ यसलाई बिल्कुल गलत हो। यो अहिले तत्कालीन हुन दिनै हुन्न, यो सम्भावनै छैन। यसले मजदुरदेखिबाट लिएर के अरे उद्योगहरूदेखिबाट लिएर उपभोक्तालाई सहित यो चाहिँ मार्न पर्छ। किन भन्दा यो महँगो हुन जान्छ। एक दिन कुर्नु पर्यो, यहाँ गाडी यहाँ चाहिँ राख्ने ठाउँ छैन, गाडी यहाँ कुर्नु पर्यो, कुर्नु परेपछि एक दिन बस्नुपर्ने हुन्छ गाडी।
यातायात व्यवस्था विभागले गरेको निर्णयप्रति नेपाल उद्योग वाणिज्य महासङ्घले समेत आपत्ति जनाउँदै आएको छ। मालवाहक सवारी साधनलाई व्यवस्थित गर्ने नाममा गरिएको यो निर्णय विभागले तत्काल सच्याउनु पर्ने महासङ्घले आवाज उठाउँदै आएको छ।
दैनिक कन्ज्युमर गुड्सहरू हामीले सानो गाडीमा पनि चलाउन नदिने भनेको त्यो अत्याचारै हो। किनभनेदेखि उपभोक्ताहरूलाई पनि त जब अब हामीले अहिले दिउँसो चलाइरहेको स्टाफहरू त दिउँसोलाई तलब दिने हो, अब बिहान बेलुका आइज भन्नु पऱ्यो भने त एक्स्ट्रा दिनु पऱ्यो। त्यो खर्च त फेरि आउने त उपभोक्ताहरूकै टाउकोमा हो। भनेपछि ठिक छ, हामीले भनेको व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा हामीले पनि विरोध गरेका छैन। तर व्यवस्थितको नाउँ अहिले 9 बजेदेखि अहिले 8 बजेदेखि 11 बजेसम्म नचलाउने भनेको छ, त्यो हामीले एग्री नै गरेर हो। फेरि अफिस टाइममा बेलुका पनि नचलाउने भन्यो, त्यसलाई पनि एग्री गरेका हो। तर अब त्यो गर्दा गर्दै पनि खालि व्यवसायहरूलाई मात्र खराब पार्ने, राम्रो गर्नेको नियतमा यो अहिले के लाग्छ भने नेपाल सरकारको यो स्थायी सरकारलाई उहाँहरूले गरेको कार्यक्रमले अलिकति अबजस दिने खालको र त्यो सरकारलाई फेल गर्ने टाइमको यो जुन एउटा प्रपञ्च रच्या जस्तो हामीले लागेको छ। जनताहरू सबै व्यवसायहरू यसको विरोधमा छन् र हामी के चाहन्छौँ भनेदेखि सबैको सहयोग, सहमति र सहकार्य गरेर निर्णय गर्नुपर्ने हो। एक्लै चाहिँ नि उहाँहरूले एप्लाई यो निर्णय गरेर मात्र प्रकाशित गर्नुभयो। अस्ति हामी गएर महानिर्देशकज्यूलाई भेट गरेका छौँ। मलाई लाग्छ यसमा रिभ्यू हुनेछ।
यातायात व्यवस्था विभागले उपत्यकाभित्र रातिको समयमा मात्र मालवाहक सवारी साधन ल्याउन पाउने गरी गरेको निर्णयपछि ट्रक चालक समस्यामा पर्ने भएका छन्। अँध्यारो रातमा मालवाहक सवारी चलाउँदा दिनको तुलनामा धेरै सतर्क हुनुपर्छ। एक त अँध्यारोमा चालकले बाटो स्पष्ट देख्न सक्दैन भने अर्कोतर्फ निन्द्रा र थकानले चालकलाई पिरोलिरहेको हुन्छ। यसका कारण दुर्घटना बढ्ने व्यवसायी तर्क गर्छन्।
मजदुरहरूलाई चाहिँ नि तपाईँको जस्तो 10 बजेपछि त हामी आराम गर्ने समय हो नि त्यो, जस्तो 10 हामी सबै चाहिँ आराम गर्ने समयमा अनि त्यसपछिबाट चाहिँ नि मालवाहकलाई चाहिँ ल गाडी चला भनेर भनेपछि त्यो कतिको सत्यता हो र कतिको चाहिँ दुर्घटना चाहिँ नि झन् चाहिँ बढ्न सक्छ हैन। ती कुराहरूलाई पनि राज्य पक्षले चाहिँ ख्याल गर्नलाई पर्छ र त्यसको मजदुरहरूको पनि उनीहरूको पनि आफ्नो आफ्नो स्वतन्त्रता छ, आफू बस्ने सुत्ने आफ्नो आराम गर्ने पाउने उनीहरूको पनि अधिकार छ। त्यस कारणबाट यसलाई बरु के चाहिँ गर्न सकिन्छ भने बढी नै जाम भयो रोड चाहिँ, जस्तो ट्राफिक बढी जाम भयो भने एउटा अफिस टाइम लगाउँ, अफिस टाइम लगाएर त्यसलाई चाहिँ नि जस्तो अफिसको चाहिँ पिक आवरमा यो मालवाहकलाई चाहिँ नि हामीले चाहिँ रोकिदियौँ मालवाहक ट्रकहरूलाई। त्यसपछिबाट अफिस our चाहिँ खुल्ला भएपछि त्यसपछि छोडिदिँदाखेरि हुन्छ। र एकैचोटि 7बाट बेलुका 8 बजे 9 बजे भनेर भनेको त्यो एकदम चाहिँ नि गलत हुन्छ।
काठमाडौँ उपत्यकामा विभिन्न माल सामान लिएर आउने ट्रक दिउँसो सामान अनलोड गरेर फर्कन नपाउँदा केही रात थप बस्नुपर्ने हुन्छ। त्यसको असरले लागत मात्र होइन, मूल्यवृद्धि पनि बढ्ने व्यवसायी बताउँछन्।
अब यो जुन किसिमले नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागको एउटा बैठक बसेर उहाँहरूले त सरकारवालाको सल्लाह बमोजिम भन्नुभएको छ, तर सम्भवतः यो सरकारवाला कसैलाई पनि बोलाइएको छैन। र यो जुन निर्णय आइरहेछ यो यातायात व्यवसाय र व्यवसाय दुवैमा चाहिँ ठुलो असर गर्ने खालको निर्णय छ। यसले भोलिका दिनमा यदि रात्रिको समयमा मात्र काठमाडौँभित्र सामान ल्याउने र अनलोड गर्ने र रात्रिकै समयमा निस्किनु पर्ने अवस्था आयो भने यसले मूल्य वृद्धिमा एक प्रत्यक्ष असर पर्छ।
काठमाडौँ उपत्यकामा बिहानदेखि बेलुकासम्म ठूला तथा साना मालवाहक सवारीको प्रवेश रोक्दा दिउँसो एक ठाउँबाट अर्को ठाउँमा सामान पुर्याउन पाउँदैनन् उद्योगी व्यवसायीले। यो निर्णयले सरकारले उद्योगी व्यवसायीलाई दुःख दिने काम गरेको व्यवसायी बताउँछन्।
अहिले जुन तरिकाले यसले इम्प्लिमेन्ट गर्नलाई सूचना निकालिएको छ त्योप्रति हामीले खेद प्रकट गरेका छौँ, किनभने यो दुःखद कुरा हो। हामी व्यवसायहरूसँग यो छलफलै गरेका छैन र व्यवसायहरूको र उपभोक्ताहरूको पनि यो अब उपभोक्तामा कसैको पसलमा सामान सकियो भनेदेखि पुर्याउने भने त दिउँसो नै हो। राख्ने सामान राख्ने भ्यानहरू जुन आयात गर्न छुट दिएको छ यातायात व्यवस्थाकै स्वीकृतिमा, त्यो बेसिकल्ली सामान ढुवानी गर्नलाई हो। त्यो उनीहरूले लगेर गोदाममा राख्ने पनि नदिने भनेको त चाहिँ नि यो ज्यादती हुन्छ। अब जस्तो एयरपोर्टमा सामान आएको छ, एयरपोर्ट बिहानदेखि बेलुकासम्म खुल्दैन, त्यो सामान ढुवानी गर्नुपर्ने कहिले गर्ने? त्यो गाडी एयरपोर्टमा 5 बजेपछि भित्र राख्न दिँदैन, त्यसलाई बाहिर राखेर ल्याउने कसरी भनेपछि यो व्यावहारिक पक्षलाई नसोचिकन, कार्यान्वयन पक्षलाई विचारै नगरिकन मसँग शक्ति छ, मैले जे गरे पनि हुन्छ भनेर सूचना निकाल्न नहुने थियो भन्ने जस्तो हामीलाई लागेको छ।
ट्रिपरले दुर्घटना बढाएको भन्दै गृह मन्त्रालयले उपत्यकामा दिउँसो ट्रिपर सञ्चालनमा लामो समयदेखि रोक लगाउँदै आएको छ। उपत्यकामा रातिको समयमा मात्र ट्रिपर सञ्चालन हुँदा व्यवसायीलाई मात्र समस्या परेको छैन, निर्माण सामग्रीको मूल्य समेत बढेको छ। सरकार एकपछि अर्को निर्णय गर्दै अघि बढ्दा समस्या झन्झन थपिँदै गएको छ।
यो उपत्यकाभित्र भनौँ न तपाईँको निर्माणको काम एकदम व्यापक भइरहेछ। अहिले हुँदाहुँदै तपाईँको अहिले रिङ रोड पनि बन्दैछ, त्यसपछि भित्र चाहिँ पनि धेरै चाहिँ बन्दैछ हैन। जब हामी निर्माण सामग्री नै हामीले चाहिँ बोक्नको लागि टिप्परहरूलाई चाहिँ हामीले रोक लगायौँ भने त्यसपछिबाट चाहिँ के हुने हो त? अहिले एउटा तपाईँको 25,000मा हामीले चाहिँ नि पहिला बाल बेचे बिक्री गरेको बालुवा अहिले 30देखि 32,000 पुगेको छ। भनेपछि लास्टमा त उपभोक्ता मारमा पर्छ।
काठमाडौँ उपत्यकामा बढ्दो जाम न्यूनीकरण र सहज रूपमा सवारी साधन सञ्चालनका लागि मालवाहक सवारी रोक्ने निर्णय यातायात व्यवस्था विभागले गर्दै गर्दा यसले पार्ने असरका विषयमा पनि सोच्नु जरुरी छ।